जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन। मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो। खोल्दा मुद्दा लागेको अचम्म लाग्छ। प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु। प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने छ। फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो अध्यक्ष भन्छ। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ। यो समिति फमिति भनेको केही होइन। यो आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदान। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भनेको छ, भनेको छ, भनेको छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ केही पनि हुँदैन नेपालमा, केही हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छ नि यसो राम्रो आर्थिक अवस्था भयो भने त कार्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यता गएर हाँसौँ न अलि हावामा है। हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है। अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ, भोलि मैले सुसेला बजाउँदा त आउँदैन, टायर बाल्नु आउँदैन, झोला बोकिदिँदैन, होइन, नेता ठानिँदैन। त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए पनि यसो लाउनु छ, एक प्लेट चाउमिन दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फोड्दै भन्ने खालको कार्यकर्ता चाहियो नि त नेतालाई त, होइन? अब युवा आफै उद्यमी भयो, आफै पैसा कमाउनु थाल्यो भने त उसको एक प्लेटमा आउँछ। जानी बुझी यो देशलाई कङ्गाल बनाएको छ यो देशका पार्टीहरूले, है। त्यसको प्रमाण म कसरी दिन्छु भने म त काम गरिराखेको मेयर पनि हो। धरानमा मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो है। उद्योग खोल्दा मुद्दा लागेको अचम्म लाग्छ। किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ, होइन? अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँडोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँडोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनमा। यो पो होला त नेता त, होइन र? फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो अध्यक्ष भन्छ। छ प्रब्लम। यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ, स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 नङ्ग्रा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउँदैछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको छ। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट लिन, त्यति मात्रै कहाँ हो र त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाई हामी सबै मिल्यौँ भने यो देशलाई हामी जुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि?
यसरी बुझ्नुहोस्, उदाहरणका लागि यो देश चाहिँ तपाईँको चाहिँ 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ। उचाल्न सके पनि लाँदा लाँदा मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यौँ भने 10-10 केजी मात्रै पर्छ नि त, होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दिनँ। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो। यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइन है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता परमात्मा होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर, होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको चाहिँ तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है? अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाल्यो भनेको भने बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँस भन्नु छक्क पर्छ पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर, पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नु चाहिँ भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको चाहिँ सुझबुझ भएको मान्छेले पनि मताइदिएपछि होइन। त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको चाहिँ छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको चाहिँ देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति।